भन्सारमा अनियमितता गर्न अनेकौं तिगडमबाजी हुने गरेको सांसदहरूको मात्रै होइन, आम नेपालीहरूको सही बुझाइ छ। तथ्याङ्क राख्ने सर्भर बिगार्नेदेखि सामान जाँचपास गर्ने, एक्सरे मेसिन बिगार्ने सम्मको काम भन्सारमा हुने गरेको सबैले बुझेका छन्। भन्सारका कर्मचारीहरूको व्यवहार सेवाग्राही मैत्री नभएको, भन्सारका मेसिन बिग्रिनु भनेकै भ्रष्टाचार बढ्ने माध्यम बनेको, एक पटक बिग्रिएको मेसिन वर्षौंसम्म नबन्नु भनेको भ्रष्टाचार गर्ने नियत भएको सांसदहरू भन्छन्।
वीरगन्जमा चाहिँ अब ती गाडीहरू लगेर स्क्यान गर्ने मेसिनहरू पनि दुई दुईवटा स्क्यान मेसिनहरू त्यहाँ छन्, ती मेसिनले काम गर्ने हालतमा छैनन् भनेर हामी सुन्थ्यौँ। अरू भन्सारहरूमा पनि एवं प्रकारका समस्याहरू विद्यमान छन् है। अब यो एक्सरे मेसिनले काम नगर्ने, ल्याबोरेटरीले जुन प्रकारले काम गर्नुपर्ने हो नगर्ने, वेट मेसिनहरू हुन्छन् ती वेट मेसिनले काम नगर्ने वा प्रयोगमा नहुने होइन, अनलाइन डिक्लेरेसनको काम, क्लियरेन्सको कामहरू पनि नहुने, अनि यस्तो खालको स्थिति कसरी हुन गएको छ? यस्ता कुरा त एक दिन एकछिन पनि अपरेसनमा नआउने अवस्था हुनु भनेको त्यहाँनिर चाहिँ नि भ्रष्टाचारको गुन्जाइस छ, त्यहाँनिर चाहिँ राजस्व चुहावटको गुन्जाइस छ, त्यहाँनिर बदनियतको गुन्जाइस छ भनेर भन्न हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन। यो कुरा किन मैले यसभन्दा अगाडिका धेरै अर्थमन्त्रीजीहरूलाई पनि प्रश्न सोधेँ, धेरै राजस्व सचिवलाई पनि मैले सोधेँ, धेरै महानिर्देशकजीहरूलाई पनि सोधेँ, धेरै भन्सारका अधिकारीहरूलाई पनि मैले सोधेँ, यसभन्दा अगाडिका धेरै बैठकहरूमा सोधेको छु, तर यसको जवाफ कहीँबाट पनि आउँदैन। अरू अरू सबै जवाफ आउँछ, यसको जवाफ आउँदै आउँदैन। यो अस्तिको मिटिङमा पनि आएन। त्यस कारणले यसमा मेरो गम्भीर रूपले यस कन्सर्न छ। यसको विषयमा अलिकति सम्बन्धित व्यक्तित्वहरूबाट कुरा आओस् भन्ने कुरा पनि मैले अपेक्षा चाहिँ राखेको छु।
नेपालको भन्सारमा हात्ती पनि पास गर्न सकिन्छ भन्ने पुरानो उक्ति अहिलेसम्म छँदैछ। क्विन्टलका क्विन्टल सुन तस्करीका विभिन्न घटनाले यसको पुष्टि पनि गरिसकेको छ। यसबाट भन्सारको संसार ठिक छैन भन्ने बुझ्नुपर्ने सांसदहरूको तर्क छ।
त्यो प्रतिवेदन लुकाउनका लागि, दराजमा थन्काउनका लागि त्यसका सुझावहरू, त्यसका फाइन्डिङ्सहरूलाई, निष्कर्ष र सुझाव सिफारिसहरूलाई कार्यान्वयन नगर्ने गरी त उच्चस्तरीय जाँचबुझ आयोग बनाइएको होइन होला। त्यो चाहिँ छानबिन गरियोस्। भन्सारको संसार कसरी डामाडोल पारिएको थियो, छ भन्ने कुराको दृष्टान्त त्यहाँबाट पनि देखिन्छ भन्ने लाग्छ। म चाहिँ यो कुरा यो बैठकमा अलि बढी सभापतिज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु र यो विषय अर्थ मन्त्रालय र सम्बन्धित निकायसँग समन्वय गरेर यो सार्वजनिक हुनुपर्छ भन्ने माग गर्न चाहन्छु।
भन्सारहरूमा अहिले जुन ढङ्गको सुनको कुराहरू छ नि, म त सुनको एक नम्बरमा विरोधी छौँ है। 100 ग्रामसम्म फ्रीमा लिने भइसकेपछि चाहे गहना ल्याओस् चाहे नयाँ काँचो ल्याओस्, यो कुरो फेरि गर्ने भनेर कि टान गर्ने मेरो सोचमा। त्यहाँदेखि बढी ल्यायो भने मजाले ट्याक्स लिने के, ट्याक्स लिने ल्याउन देऊ कि ल्याउन देऊ, ऊ उठी नसक्दासम्म रहर मेट्न देऊ न, किन रोक्ने त्यो सुनलाई बेकारको? बेसरी ल्याउन दिउँ कि बेसरी ल्याउन दिउँ, कोही ल्याउने होइन। पछि पछि झन् प्रतिबन्ध लगायो झन् त्यही गर्छ, झन् यो नगर भन्यो झन् ऊ गर्छ। यो यसरी गरेर सुन मेरो त यो भनाइ के छ भने त्यो भन्सारबाट त्यो सुन अनि यो अझै पनि म त्यो अर्थ समिति अर्थ विकासको कुरामा एक सुन फ्रीमा गर्नुपर्छ अथवा त्यसलाई ट्याक्स लगाएर त्यो सजिलो सरलीकरण बनाउने, अर्को गाँजा, अर्को मदिरा, अर्को रक्तचन्दन, अर्को वनको डलपडा भन्ने यो अर्को विभाग अर्को मन्त्रालयमा गयो भने पनि जम्मा अरबौँ रुपियाँ यहीँ कुहिराखेको छ क्या। यिनीहरूले खुल्ला गर्ने वातावरण बनाउनु पर्यो।
भन्सार महसुल र करको कारण उपभोग्य सामान नेपालमा महँगो हुने र सीमावर्ती भारतीय बजारमा सस्तोमा पाइने भएकाले सीमावर्ती क्षेत्रका नेपालीहरू सबै भारतीय बजारमा जाने गरेको वास्तविकता पनि छ। भन्सार महसुल कम नगरेसम्म सीमावर्ती नेपाली बजार चल्न नसक्ने तितो सत्य पनि भन्सारसँग नै ठोकिन्छ।
सामान चाहिँ 200 गुणा जब सस्तो पारी पाउँछ भने चोरी पैठारी पनि हुने, किन खुल्ला बोर्डर छ। अन्त त अहिले तुरुन्तै हामी बोर्डर सिल पनि गर्न सक्दैन। दुई देशको एउटा त्यस्तै अन्तराल, त्यस्तै कानुन, त्यस्तै व्यवस्था गरेर मात्रै त्यो चिज गर्ने होला। त्यो स्टेप रोटी बेटी विभिन्न भनौँ न दुई देशको यो खुला बोर्डरको कारणले जुन संरचना छ, हाम्रो परम्परा, धार्मिक परम्परा छ, भाषिक परम्परा छ, हामी सहजै रूपले बुझ्छौँ।
चाइनामा त हामी भाषा बुझ्दैनौँ, हाम्रो धर्म संस्कार बुझ्दैनौँ त्यहाँको बोर्डरसँग अन्य बोर्डरसँग। यसो हुँदाखेरि यसलाई चाहिँ यो कति महसुल लगाउँदा बरु कमै महसुल लगाउँदाखेरि अलिक कम हुँदाखेरि त्यति धेरै चाहिँ सहजै रूपमा पारी गएर यतो ललायित हुँदैन क्या त्यो अहिले तपाईँ पारीको मार्केट भनेका नेपाली कस्टमरले चलेको छ, उनीहरूको बजार त्यत्रत्र, हाम्रो यतातिर सबै सुक्खा छन्।
भन्सारको बेग्लै संसार छ भन्नेमा अधिकांश नेपाली एकमत छन्, तर भन्सारका प्रशासकहरूको पनि बाध्यता र पीडा छ। भन्सार प्रशासनमा काम गर्नेहरू अनावश्यक दबाव सृजना हुँदा काम गर्ने वातावरण नभएको गुनासो गर्छन्। उनीहरूले भन्सार ऐन व्यवस्थित नबनाएसम्म काम गर्नै नसकिने औल्याउँछन्। भन्सारमा बसेर पारदर्शी र कानुनी प्रक्रियामा काम गर्दा पनि दबाव तथा विभिन्न किसिमका टर्चर आउने प्रशासकहरूको गुनासो छ।
हामी उच्च मनोबलले काम गरेका छौँ, तर दबाब चाहिँ असाध्यै छ हजुर। म चाहिँ 5-10 बजी फेरि भने अघि होइन मान्यज्यूको विशेष गरेर हाम्रो प्रधान मान्यज्यूको म कुरामा समर्थन गर्छु। हाम्रो अलिकति परिवेश चाहिँ फरक छ हजुर। हामीलाई चाहिँ साथीहरूले भन्नुभयो अलिकति थ्रेट, जस्तो मसँग एउटा मेसेज आइरहेछ, एउटा हामीले काम गरिरहेछौँ, मलाई अस्ति बिहानदेखि मेन्टली एकदम टर्चर भएको छ, म भन्सारमा बस्ने कि नबस्ने भनेर मैले त्यो मान्छेलाई त मेरो मेसेज त्यो चिठीहरूलाई देखाउनु पर्ने भएको छ। किन हामी एउटा प्रोसेसमा हामी जाँदाखेरि हुन्छ सुधार्ने कुरा हुन्छ, पेन एकदम पेनफुल हुन्छ, सुधार हामीले बुझेका छौँ। तर एउटा ट्र्याकबाट अर्को ट्र्याकमा हामी जान खोज्दाखेरि जुन हामीले भन्छ, हजुरले भनिरहनु भएको छ, हामीले निष्पक्ष ढङ्गले कामहरू गर्दा पनि कतिपय कसैको व्यक्तिगत रूपमा कसैले भनेका कुराहरू सुनिएन अथवा त्यसलाई चाहिँ हामीले त्यो ढङ्गले कानुनी रूपमा सम्बोधन गर्न प्रयास गर्दाखेरि अहिले मेचीको जिफा हामी दुईजना छौँ, अस्ति हामी एकदम प्रताडित भएका छौँ।
इकोनोमिक्समा एउटा एकदम पपुलर शब्द छ क्या, माइक्रो म्याक्रो प्याराडक्स भनेको विरोधाभास। तलबाट हेर्दा र माथि समग्रमा हेर्दाखेरि देखिने विरोधाभास। एउटा इन्डिभिजुअल व्यक्तिलाई चाहिँ हामीले यसो चाहिँ अगाडि राखेर कुरा गऱ्यौँ भने हो त नि, वैदेशिक रोजगारीमा गएको 2 वर्ष बसेर आएको, 30-40 ग्राम सुन ल्याएको छ, छोराछोरीको बिहा गर्नु होला के होला, यो त सामान्य हो त, यसलाई तपाईँले किन दुःख दिएको भन्ने एक ठाउँबाट हेर्दा माइक्रो लेभलमा हेर्दा त्यो, अब म्याक्रोबाट हेर्दा समग्रमा राज्यको तर्फबाट हेर्न थाल्यो भने चाहिँ त्यसरी हरेक यात्रुलाई त्यो सुविधा दिँदै जाने हो भने त नेपालमा वैधानिक सुन आयातै नहुने भयो। त्यो सुविधा मात्रै ल्याएकोबाटै चाहिँ हाम्रो पुग्ने भयो। या हरेक मान्छेलाई चाहिँ अब मान्छेले पेसै यो गरिदिने भयो कि उताबाट एउटा टिम पठाउनको लागि एयरपोर्टमा आएर बस्छ या होटलमा आएर बस्छ, यता कलेक्सन गर्न एउटा टिम स्ट्यान्ड बाई बस्छ, हरेक यात्रुसँग 5,000 दिउँला 10,000 दिउँला भनेर पठाइदिन्छ, हरेक मान्छेले त्यही सुविधा भनेर ल्याउँछ। ठ्याक्कै यो म्याक्रो माइक्रो प्याराडक्सको चाहिँ शिकार भएको छौँ हामी इन्डिभिजुअल्ली। हजुरहरू कैयौँ मान्यज्यूहरूको मलाई फोन आउँछ, यति सहजीकरण गरिदिनु न, तपाईँले कति दुःख दिएको भनेर भन्नुहुन्छ। अब छोड्दै जाउँ, लाइन लाएर ल्याउँछ मान्छेले चाहिँ, अब दसौँजनालाई चाहिँ त्यसरी पठाइदिन्छ अनि बाहिर आएर 5-5 हजार 10-10 हजार बाँडेर चाहिँ कलेक्सन गर्छ। प्रहरी पनि हैरान छ, उनीहरूलाई सोद्धाखेरि अब के गर्ने, आँखै अगाडि हाम्रै अगाडि चाहिँ उही तासपेटी जसरी चाहिँ पैसा बाँड्दै सामान लिँदै गर्छ। अब कति टुल्टुलो हेरेर बस्नु, उनीहरूले पनि समात्छन्। अब हामी कहाँ त घोषणा गरेर भन्सार दिन पाइन्थ्यो, प्रहरीले समातिसकेपछि त त्यो फौजदारी केस बन्छ, भन्सार चोरी पैठारीको केस बन्छ, उसले संस्थागत रूपमा चिठी लेखेर पठाएको केस थुन्नै पर्यो, 25 दिन मुद्दा चलाउन पर्यो। भन्सारको ऐन अलिक कडा छ, यहाँहरूलाई थाहा पनि छ।
अब हाम्रो अरू किसिमको आन्तरिक सुरक्षाको कुराहरू भन्नुहुन्छ, सिडो साहबहरूको पनि धेरै उयोहरू हुन्छ, तथापि समन्वयमा हामीले काम त गरिरहेका छौँ। तैपनि डेडिकेटेड नहुनु चाहिँ अलिकति कता कता अब कानुनमा, हिजोको कानुनमा पनि छ, अहिलेको कानुनमा पनि प्रस्तावित गरेको छ। भन्सार प्रमुखलाई चाहिँ गोली हान्नेसम्मको अधिकार चाहिँ दिएको छ, तर गोली कसले चलाउने, गोली चलाउने मान्छे चाहिँ हायर गर्नुपर्ने अवस्था छ। अब यथार्थ मैले चाहिँ त्यहाँको समस्या भनेको चाहिँ अब नयाँ प्रस्तावित कानुनमा पनि छ, हिजोकोमा पनि छ, अब त्यो अवस्थामा छ। अनि भन्सार बिन्दुबाट आउने जाँचबासको क्रममा त भन्सार कार्यालयले सकेसम्म हामीले मिहिनेत गरेका छौँ। मलाई लाग्छ प्रविधिको उसमा नेपालको कुनै पनि सरकारी निकायभन्दा भन्सार कार्यालय कम छैन। अब हामी चाहिँ लगभग पेपरलेस फेसलेसको अवस्थामा पुगिसकेका छौँ। हामी अहिले सबै अनलाइन इन्ट्री हुन्छ, अनलाइनबाट ड्युटी तोकिन्छ। एक किसिमले भन्ने हो भने केन्द्रीय जाँचबास प्रणाली भनेर हामीले नयाँ ऐनमा प्रस्ताव गरेका छौँ। केन्द्रीय जाँचबासबाट अनलाइन पेमेन्ट हुन्छ ब्याङ्कमा। भन्सार कार्यालयले हेर्नुपर्ने रेड च्यानलमा परेको चिजदेखि बाहेक अरू भन्सार कार्यालयले हेर्नुपर्ने ठाउँै छैन।
जे भए पनि अहिले भन्सार प्रशासन आकर्षक अड्डा हुँदा हुँदै पनि बदनाम छ। नयाँ भन्सार ऐन पूर्ण डिजिटल हुनुपर्ने अधिकांशको सुझाव छ। तर सर्भर डाउन र वेबसाइट ह्याक नेपालको प्रमुख समस्या हुने गरेको तथ्याङ्कलाई पनि प्रत्येक समय सम्झिरहनुपर्छ। भन्सारमा काम गर्नु भनेको सबैभन्दा ठूलो अपराध हुने समाजको भाष्यबाट उन्मुक्ति पाउने गरी भन्सार ऐन बनाउन आवश्यक छ।